यो हो पूर्वको सबभन्दा ठुलो नाका काँकरभिट्टा नाका र यहाँबाट दक्षिणतर्फ जाने सतीघट्टाको बाटो हुँदै एयरपोर्ट जान चाहिँ केवल 15 किलोमिटर रहेको छ र 15 किलोमिटर हामी भक्तपुर एयरपोर्ट पुग्छौँ। र आज विशेष यस एपिसोडमा हामी चाहिँ सतीघट्टाको बाटो हुँदै त्यसपछि निन्दा खोलाको पुल निस्केर हामी भक्तपुर एयरपोर्ट पुग्न गइरहेछौँ। र हजुरहरूलाई सम्पूर्णलाई आजको यस एपिसोडमा म स्वागत पनि गर्न चाहन्छु। म सचिन शिवकोटी हजुरहरू सामु नयाँ एपिसोड लिएर आइसकेको छु। आज हामी सतीघट्टाको बाटो हुँदै त्यसपछि भक्तपुर एयरपोर्ट पुग्न गइरहेछौँ र एकदम सुन्दर र शान्त वातावरणमा गइरहेको यो बाटो अरू बाटो जस्तै धुलाबारी हुँदै ज्यामिरगढीबाट जाने बाटो चाहिँ 18 किलोमिटर रहेको छ र चारेलीबाट चन्द्रडी हुँदै जाने बाटो चाहिँ 22 किलोमिटर रहेको छ एयरपोर्टसम्म जान। तर यो बाटो चाहिँ केवल 15 किलोमिटर मात्र रहेको छ। र विशेष गरी पूर्वी नाकाबाट जसलाई एयरपोर्ट जानु छ उहाँहरूलाई विशेष टार्गेट गरेर मैले यस भिडियो प्रस्तुत गर्ने प्रयास गरेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूको आफ्नो प्रतिक्रिया पनि दिनुहोला है त।
र साथी हो, आज हामी काँकरभिट्टाको मेची पुलबाट चाहिँ अगाडि आउनु बित्तिकै यो बस पार्क भयो र यो गेट भयो। यो गेटलाई अगाडि छोडेर सिधै नगएर चाहिँ हामी एयरपोर्ट जानको लागि चाहिँ यहाँबाट एउटा सर्टकट बाटो रहेको छ। मैले अगाडिको एपिसोडमा पनि राखिसकेको छु, फेरि पनि राख्न गइरहेको छु। हजुरहरूले त्यो एपिसोड हेर्न छोडेर हेर्दा पनि हुन्छ, नत्र यही हेर्दा पनि भयो। यहाँबाट अब हामी ठ्याक्कै एउटा सानो बाटो रहेको छ यहाँ, यो बाटो छिर्दैछौँ। यो बाटो छिर्दैछौँ हामी, यो सतीघट्टाको बाटो भन्छ। सतीघट्टा हुँदै हामी एयरपोर्ट निस्किन गइरहेछौँ। एकदम सर्टकट बाटो हो।
ल है साथी, अहिले चाहिँ हामी ठ्याक्कै काँकरभिट्टाको महेन्द्र राजमार्गलाई छोडेर चाहिँ भित्रको बाटो हिँडिसकेका छौँ। यो देखिरहेको दृश्यहरू सबै काँकरभिट्टा बजारको क्षेत्र हो र हामी अब बजार क्षेत्रलाई छिट्टै नै छिचोल्दै हामी अगाडि बढिरहेछौँ है त। र बढ्ने क्रममा हामी अहिले ठ्याक्कै यो सतीघट्टाको चिया बगान पनि आइसकेका छौँ। देख्न सकिन्छ एकदम सुन्दर चिया बगान रहेको छ। अझ हल्का डढेलो लागे लागे जस्तो पनि भइरहेको रहेछ, किन हो ठ्याक्कै थाहा छैन। परपट्टि मेची खोला, पर पानीटङ्की बजार पनि दृश्यमा देख्न सकिन्छ। कस्तो राम्रो रहेको छ ठ्याक्कै यहाँको फाटहरू, यहाँको दृश्य र यो सतीघट्टा चिया बगान। अब हल्का यहाँ रोक्ने अनि त्यसपछि टक्क अगाडि बढेर हजुरहरूलाई फेरि नै भेट्नेछौँ है त। र हामी अलिक अगाडि बढ्यौँ पनि साथी हो र देख्न सकिन्छ बढे लगत्तै यो चिया बगानको दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि बढिरहेछौँ। यो सतीघट्टाको चिया बगान र यो बाटो किन पनि एकदमै इम्पोर्टेन्ट छ भन्दाखेरि जस्तै नेपाल जस्तो सानो राष्ट्र जहाँ चाहिँ छिमेकी ठुलो राष्ट्र भारतले चाहिँ वर्ष पछाडि सीमाहरू चाहिँ सार्दै जुन जङ्गे पिलर हुन्छ, जङ्गे पिलरलाई सार्दै सार्दै गएको अवस्था चाहिँ धेरै न्युजहरू हामीले सुन्ने गरेको छौँ। र राजा महेन्द्रले भने जस्तै सीमावर्ती क्षेत्रमा चाहिँ राजमार्गहरू बाटोहरू बनाइयो भने चाहिँ छिमेकीले आँखा लगाउँदैन भनेर भन्थे। त्यसरी नै यहाँ पनि यस्तो राम्रो एउटा कोरिडोर बाटो मेची को चाहिँ खोला छेउछेउमा एउटा कोरिडोर बाटोको कारणले गर्दाखेरि चाहिँ यहाँ यस्तो भयो भने चाहिँ यहाँ देख्न सकिन्छ साथी हो। ठ्याक्क अगाडिपट्टि जङ्गे पिल्लर यहीँ आइसकेको छ क्या। अब म्यापमा हामीले गुगल म्यापमा हेरेर भने अझै परपट्टि रहेको छ नेपाल र इन्डियाको सीमा, तर जङ्गे पिल्लर यहाँ आइसकेको छ। कहिले आयो कसरी आयो त्यो त मलाई थाहा छैन, साँच्चीकै यहीँ थियो पहिलेदेखि त्यो पनि थाहा छैन। तर मैले यो कुरा चाहिँ ठ्याक्कै गुगल म्यापमा खोलेर हेर्दाखेरि चाहिँ त्यो कुरा देखिनँ, हजुरहरूलाई पनि म देखाउन गइरहेको छु है त। र मैले सक्ने प्रयास गरेर देखाएको छु। यो हामी देखाइरहेको बाटोमा हिँडिरहेछौँ भने म्यापमा चाहिँ पर खोलामा रहेको छ। यद्यपि जङ्गे पिलर चाहिँ भर्खरै हामीले बाटोमा क्रस गरेको देखिहाल्यौँ। यो ठ्याक्कै अहिले हामी चाहिँ सतीघट्टाको यो एपिएफको चाहिँ क्याम्प आइपुगेका छौँ। यहाँबाट हामी दायाँतर्फ जानु पर्यो र देब्रे रहेको यो एपिएफको क्याम्प भयो र दायाँतर्फ देखिरहेको चाहिँ यो सतीघट्टाको चिया बगान है त साथी हो। र अहिले हामी सतीघट्टाको चिया बगान क्षेत्रमा छौँ र दायाँपट्टि चिया बगान र देब्रेपट्टि बस्ती, कस्तो राम्रो सुन्दर ठाउँ, कस्तो राम्रो सुन्दर फाँट रहेको छ ठ्याक्क चिया बगान छेउमा। देब्रेपट्टि चाहिँ खेतीयोग्य जमिन साथै घरहरू, एकदमै राम्रो दृश्यहरू देखिरहेछ। यो चाहिँ सतीघट्टा एरिया भयो। अब यहाँबाट चाहिँ हामी अब अलिक अगाडि जानेछौँ र त्यसपछि चाहिँ हामी इटाभट्टाबाट आएको बाटो पनि भेट्नेछौँ र दुईवटा बाटोबाट चाहिँ हामी तल जानुपर्ने हुन्छ। यद्यपि म त्यहाँ पुगेर फेरि पनि देखाउने नै छु। यो सुन्दर सडक, सुन्दर ठाउँ, सुन्दर फाँटको चाहिँ दृश्यहरू हजुरहरू सामु मैले राखिरहेको छु। हजुरहरूलाई कस्तो लागिरहेछ भिडियो अहिलेसम्म, कृपया कमेन्ट गरेर भनिदिनु होला। र साथीहरू, अझै पनि मेरो च्यानलमा हजुरहरू जोडिनु भएको छैन चाहिँ कृपया अहिले नै जोडिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु है त। यहाँ कस्तो राम्रो एउटा सुन्दर मन्दिर आइसकेको छ है त, कस्तो राम्रो मन्दिर रहेछ। यो दृश्यहरू हेर्दै हेर्दै हामी सतीघट्टा चिया बगानभन्दा हल्का हल्का अगाडि आइ पनि सकेका छौँ। यो सुन्दर ठाउँ र ठ्याक्कै अगाडि आउँदाखेरि चाहिँ एउटा यहाँ सानो खोला आयो, यो सतीघट्टाको खोला। माथिपट्टि चाहिँ यसलाई काली खोला भनेर पनि भनिन्छ। काँक्रेभिट्टामा नजिकै रहेको। यहाँ चाहिँ सायद यसलाई सतीघट्टा खोला अथवा सतीघट्टा पुल भनेर भनिँदो रहेछ। र ठ्याक्कै यतापट्टि देखेको चाहिँ अरेनको मावि स्कुल, पछाडि पानी ट्याङ्की, कस्तो राम्रो स्कुल रहेको छ। ठ्याक्कै ल यहाँ पनि आइपुग्यौँ र यहाँबाट चाहिँ हल्का अब देब्रे टर्न हानेर फेरि सिधा जान्छौँ र अलिकति अगाडि गएर चाहिँ फेरि हामी दायाँपट्टि गएर चाहिँ जुन त्यो इटाभट्टाबाट आएको सडक थियो त्यो सडकलाई भेट्नेछौँ है त। र यो ठाउँमा यात्रा गर्दाखेरि चाहिँ एकदम राम्रो दृश्यहरू चाहिँ एकदमै राम्रो खेतीयोग्य जमिनहरू, कस्तो राम्रो मकै खेतीहरू भइरहेको रहेछ अहिले। यो दृश्यहरू हेर्दै अहिले ठ्याक्कै ल हामी यो इटाभट्टाबाट आएको बाटो भेट्यौँ। हामी यता काँक्रेभिट्टाबाट आएको बाटो, यो सिधै इटाभट्टाबाट आएको बाटो भने अब यहाँबाट चाहिँ हामी तलतिर लाग्छौँ। यो खासै चोकहरूको नाम केही पनि रहेनछ र मैले त्यहाँ बोर्डहरूमा पनि खासै देखिनँ, तर हजुरहरू आउँदै हुन्छ नि त्यहाँ बोर्डमा चाहिँ चन्द्रडी जाने बाटो अथवा भक्तपुर एयरपोर्ट जाने बाटो भनेर चाहिँ देखाइएको रहेछ। अहिलेसम्म हामीले 5 किलोमिटर ट्राभल गऱ्यौँ काँक्रेभिट्टादेखि यहाँसम्म। अब हामीलाई केवल रह्यो 10 किलोमिटर, खासै छैन। एकछिनमै लगभग 15 मिनटदेखि 20 मिनटमा आनन्दले पुगिन्छ। एकदम सुन्दर सडक रहेको छ। बेला बेला बस्तीहरू आउँछ, बेला बेला खेतीयोग्य जमिनहरू आउँछ, बेला बेला चिया बगान आउँछ र त्यत्तिकै त्यत्तिकैमा हामी पुगी पनि हाल्छौँ है त। र अब यो दृश्यहरू हेर्दै हेर्दै जान्छौँ। र यात्राको केही बेरमा अहिले हामी ठ्याक्कै रामचोक आइपुगिसकेका छौँ साथी हो। यहाँ रामचोक भनेर ठ्याक्कै बोर्ड लगाइएको रहेछ। अहिलेसम्म यात्रा गर्दाखेरि एकदमै सहज छ, बाटो कतै बिग्रेको छैन, नयाँ बाटो बनेको छ, कस्तो राम्रो बाटो, साँघुरो छ बाटो। त्यो ठुलो ठुलो गाडी कुद्नको लागि चाहिँ पक्कै पनि होइन यो बाटो। जस्तै बाइकहरू लिएर हिँड्दै हुनुहुन्छ, हजुरहरूको आफ्नो प्राइभेट गाडी छ, प्राइभेट गाडीहरू लिएर हिँड्दै हुनुहुन्छ भने चाहिँ एकदमै सहिलो छ यो बाटो, ठिक्क छ। अब बसहरू लिएर हिँड्नुहुन्छ भने चाहिँ अब उताबाट अर्को बस आयो भने चाहिँ क्रसिङहरू गर्न चाहिँ अलिकति झन्झटिलो हुन्छ। यद्यपि बसहरूको लागि चाहिँ यो रुट पर्मिट दिँदैन जस्तो लाग्छ मलाई, त्यो मलाई खासै थाहा भएन। त्यो कुराहरू हेर्दै जान्छु। अगाडिपट्टि एउटा ठ्याक्कै मन्दिर पनि देखिरहेछ, कस्तो राम्रो ठाउँ, यो एउटा शिवजीको मन्दिर जस्तो देखिरहेछ। के को मन्दिर हो हजुरलाई थाहा छ भने कमेन्ट गरेर भनिदिनु होला। र हामी यो चोक क्षेत्रबाट पनि ठ्याक्कै अगाडि बढ्दाखेरि यहाँ चाहिँ हल्का हल्का कर्भी टर्निङहरू रहेको छ। हिँड्दाखेरि चाहिँ स्पिड ठ्याक्क कति सकिन्छ आफूले कुदाउन, त्यो अनुसार हिँडिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। गाउँको बाटो छ, केटाकेटीहरू फेरि खुर्र कुदेर निस्किन्छन्, गाईबस्तुहरू हुनसक्छ, बुढापाका मान्छेहरू हुनसक्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हजुरहरूले ध्यान राखिदिनु होला भन्दै अब हामी यो यतापट्टि पनि ज्यामिरगढी हो, उतापट्टि पनि ज्यामिरगढी हो र दुईवटा जोड्ने चाहिँ एउटा ठुलो सस्पेन्सन ब्रिज रहेको छ यहाँ, झोलुङ्गे पुल। कस्तो राम्रो झोलुङ्गे पुल रहेको छ। म अवश्य पनि मैले युट्युबमा सर्च पनि हालेको छ है, म त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि हालिदिन्छु, हजुरहरूले गएर हेर्न पनि सक्नुहुन्छ। यो चाहिँ यतातिर पनि वडा नम्बर 15 हो, उता पनि 15 नै हो जस्तो लाग्छ मलाई, जहाँसम्म कि 13 हो कि 15 हो ठ्याक्कै थाहा छैन मलाई। तर यता पनि ज्यामिरगढी हो, उता पनि ज्यामिरगढी हो। ज्यामिरगढीको विचार्ने र यतापट्टि यो सतीघट्टाबाट आएको बाटोलाई चाहिँ जोड्ने चाहिँ बिचमा कतै पनि पुलहरू छैन। हजुर कि त माथि हाइवे जानु पर्यो, कि त मुनि भद्रपुर निस्केर निन्दाबाट फेरि घुमेर अर्को पुल आउनु पर्यो, जुन चाहिँ एकदमै लामो हुन्छ। र बिचमा यो झोलुङ्गे पुलले गर्दाखेरि चाहिँ एकदमै राम्रो चाहिँ अब भनौँ न दुईवटा गाउँलाई जोड्ने काम चाहिँ एकदम राम्रो काम गरेको छ। धेरै धेरै धन्यवाद पहिलाको माननीय विश्वप्रकाश दाईलाई। र अहिले हामी ठ्याक्कै यो हेल्दुबारी गाउँ पनि कटिहाल्यौँ। अब हामी अलिकति अगाडि बढ्दा बढ्दै अब हामी निकै नै अगाडि बढिसकेको छ अहिलेसम्म। यो चाहिँ वैभव टी स्टेट। र अब हामी अगाडि कालिका आधारभूत विद्यालय पनि पुग्छौँ। त्यसपछि छिट्टै नै निन्दा खोला पनि पुग्नेछौँ है त साथी हो। र वैभव टी स्टेटबाट अलिकति अगाडि बढ्दाखेरि चाहिँ अहिले हामी कालिका आधारभूत विद्यालय आइसकेका छौँ। यहाँ चाहिँ आधारभूत विद्यालय जुन चाहिँ 5 क्लाससम्म हुन्छ। पहिला हामी यसलाई प्रावि भनेर भन्थ्यौँ, अहिले चाहिँ आधारभूत विद्यालय भनेर भनिन्छ। त्यहाँ आइसकेका छौँ यो वैभव टी स्टेट। अब यो टी स्टेट कटे लगत्तै एउटा सानो बस्ती आउँछ र त्यो बस्ती कट्ने लगत्तै फेरि हामी अर्को चाहिँ कालिका चिया बगान पुग्दैछौँ है त। र यो दृश्य, यो सानो एउटा बस्ती रहेको छ। यो बस्ती हामी चिचल्दै अब अगाडि बढ्दैछौँ। हामी अहिले निकै अगाडि बढिसकेका छौँ। करिब हामी अहिले 10 किलोमिटर जति आइसकेका छौँ साथी हो। र एकदमै सर्टकट रहेको छ। हजुरहरू एयरपोर्ट आउँदै हुनुहुन्छ भने यो बाटो ढुक्कको साथ आउन सक्नुहुन्छ। र अहिले धेरै एयरपोर्टको गाडीहरू जुन चाहिँ इन्डियाको पानीट्याङ्की, नक्सलबाडी, सिलगढी, सिक्किम, दार्जिलिङबाट आउँदाखेरि यही बाटो प्रयोग गर्ने गर्नुहुन्छ। हजुरहरूलाई थाहा छ भने त ठिकै छ, थाहा छैन भने चाहिँ यही बाटो प्रयोग गर्न हार्दिक अनुरोध गर्दछु भन्दै अब हामी यो कालिका टी स्टेट पनि आइसकेका छौँ र एकदम सुन्दर रहेको छ है त। र यस सुन्दर कालिका टी स्टेटको हामी दृश्यहरू निहाल्दै अगाडि बढिरहेछौँ। साँच्चीकै एकदम सुन्दर रहेको छ। बिचा बिचामा यहाँ सुपारीहरूको पनि बिरुवाहरू लगाइएको रहेछ। र यसकै छेउमा अलिकति हामी यहाँ चोक पुगेर देब्रेतर्फ गयौँ भने त्यहीँ नै बोर्डर पुगिन्छ। र यहाँ पनि बोर्डर चाहिँ म्यापमा चाहिँ अलिकति खोलातिर रहेको छ भने जङ्गे पिलर पनि ल्याएर यहाँसम्म नजिकै यो बगानको ठ्याक्कै अन्तिम बिन्दुमा ल्याएर ठ्याक्कै राखिएको छ। यो कुरा पनि के हो कसो हो अब ठ्याक्कै थाहा छैन मलाई पनि। अचम्म लाग्छ क्या धेरै कुराहरू। म्यापमा एक्चुअली बोर्डर अर्कैतिर हुन्छ, त्यो ठाउँमा पुग्यो जङ्गे पिलर सरेर कहाँ आइदिएको हुन्छ। यसरी चाहिँ बोर्डरै बोर्डर चाहिँ पहिले धेरै पहिला नै बाटोहरू चाहिँ बनाउनु पर्थ्यो, त्यसले गर्दाखेरि चाहिँ बोर्डर सर्न पाउँदैन थियो। ठ्याक्कै यो चोकबाट चाहिँ देब्रेतर्फ गयो भने चाहिँ ठ्याक्कै त्यो बोर्डर नजिकै आउँछ भने हामी चाहिँ यो बाटोलाई चाहिँ अब सँगसँगै यहाँ हेर्दै हेर्दै अगाडि गइरहेछौँ। अब हामी चाहिँ ठ्याक्कै यो निन्दा खोला पुल पनि आइसक्यौँ ल साथी हो। अब यहाँबाट चाहिँ हामी मेचीनगर नगरपालिकालाई छोड्दै अब हामी भद्रपुर नगरपालिका प्रवेश गर्न गइरहेछौँ। र अहिलेसम्म हामी ठ्याक्कै 12 किलोमिटर आइपुग्यौँ है त। यो चाहिँ निन्दा खोलाको पुल। अब यहाँ ट्याक्कै एकछिन रोक्छौँ, हल्का पानी सानी खाने गर्ने। यहाँबाट धेर छैन एयरपोर्ट, केवल 3 किलोमिटर जति रहेको छ। हामी यहाँ ट्याक्कै जान्छौँ है त। र हामीले पुलको दृश्य पनि हेरिहाल्यौँ, एकछिन रोक्यौँ, फ्रेस भइयो। अब चाहिँ हामी भद्रपुर नगरपालिका प्रवेश गरिसकेका छौँ साथी हो। भद्रपुर वडा नम्बर 9। हामी यता पारिपट्टि चाहिँ मेचीनगर वडा नम्बर 15मा थियौँ भने यो चाहिँ भद्रपुर वडा नम्बर 9। र अहिले चाहिँ हामी यो भद्रपुरमा रहेको साइन्स सिटीको जग्गातर्फ आइसकेका छौँ। यो भित्र देखिरहेको खासमा साइन्स सिटी हो साथी हो, तर साँच्चै भन्नुपर्दा यो जङ्गल सिटी भएको छ। यो किन हो खास यसको काम भएको छैन अहिलेसम्म। स्थानीय सरकारवालाहरूलाई चाहिँ म यसै भिडियो मार्फत चाहिँ ध्यान आकर्षण पनि गराउन चाहन्छु, यो छिट्टै काम गरिदिनु पर्यो भन्दै अहिले हामी यो कालिका टी स्टेटको चाहिँ फ्याक्ट्री आइसकेका छौँ। पारिपट्टिको चाहिँ कालिका टी स्टेट चिया बगान भयो भने यो चाहिँ फ्याक्ट्री प्रशोधन केन्द्र। र यहाँ पनि हल्का सानो चिया बगान रहेको छ, पारिपट्टि पनि रहेको छ, यहाँ पनि रहेको छ। यो दृश्यहरू देखाउँदै देखाउँदै अब चाहिँ हामी छिट्टै एयरपोर्टतर्फ अगाडि बढ्दैछौँ है त। र बढ्ने क्रममा यहाँ चाहिँ एउटा सानो बस्तीहरू देख्न सकिन्छ। र अलिकति अगाडि आएपछि हामी यो चारेलीबाट सिधै चन्द्रडी आउने बाटोमा अलिक 5 किलोमिटर जति तल आएपछि पारिजात चोक आइपुगिन्छ र पारिजात चोकदेखि सिधै आएको बाटो यो चाहिँ भद्रपुर जोड्ने बाटो, सर्टकट बाटो रहेको छ र त्यो बाटो ठ्याक्कै भेट्यौँ र यहाँबाट हल्का देब्रे मोडिएर हामी अगाडि बढ्दैछौँ र बढ्ने बित्तिकै एउटा हामी यहाँ कलकोट कट्छौँ र अगाडिको यो शान्ति चोक र शान्ति चोक पुग्ने बित्तिकै हामी यहाँबाट चाहिँ दायाँतर्फ गइहाल्नुपर्छ है त साथी। सिधै गयौँ भने चाहिँ हामी हुलाकी राजमार्ग पक्रन सक्छौँ अथवा भद्रपुर बजार पक्रन सक्छौँ भने यहाँबाट चाहिँ हामी दायाँतर्फ मोडेर चाहिँ अब एयरपोर्टको लागि अगाडि बढ्दैछौँ। र हजुरहरू चाहिँ झुक्किन हुन सक्नुहुन्छ र नझुक्किकन चाहिँ हजुरहरू ठ्याक्कै आइसकेपछि हल्का देब्रे मोडिने, त्यसपछि अलिकति अगाडि आएर चाहिँ फेरि दाहिने मोडेर चाहिँ यो बाटो भेट्न सक्नुहुन्छ है त। र अलिकति बढे लगत्तै यहाँ चाहिँ एउटा सानो कलपट पनि कटिहाल्यौँ हामी र यहाँ चाहिँ एउटा सानो चोक जस्तो क्षेत्र आउँछ। देब्रेपट्टिको बाटो चाहिँ मेची क्याम्पस तिर जान्छ भने यो दायाँतर्फको बाटो चाहिँ पर यता घोडामारा साइडतिर निस्किन्छ। बुद्ध एयरको जुन प्लेन चाहिँ रनवेबाट चाहिँ बाहिर गएको थियो त्यो प्लेन अझै त्यहाँ राखिएको छ। यसलाई चाहिँ उठाएर लग्ने कुरा थियो तर खोइ के कारणले गर्दाखेरि चाहिँ यसलाई अझै उठाइएको रहेनछ। यो प्लेन अझै त्यहाँ रहेछ, सबै ऱ्याप गरेर राखेको छ अहिले चाहिँ प्लेनलाई। भोलिको दिनमा पक्कै पनि त्यसलाई उठाइन्छ होला, फेरि सदुपयोग गरेर फेरि मेन्टेनेन्स गरेर बनाइन्छ होला भन्ने हामीले आशा गर्न सकिन्छ। र अब हामी एयरपोर्टको एकदमै नजिकै नजिक आइसकेको छौँ। यहाँबाट केवल अब 1 किलोमिटर पनि छैन एयरपोर्ट, नजिकै आइसकेका छौँ, एयरपोर्ट एरियामा आइसकेका छौँ। र अब हाम्रो ठ्याक्कै गोप्रोको चार्ज पनि सकियो साथी हो। अब अर्को ब्याट्री चेन्ज गर्ने कि यत्तिकै जाने भन्ने कुरामा। ल साथी हो, ठ्याक्कै गोप्रोको ब्याट्री पनि सकियो, अब अर्को चेन्ज गर्दा नि हुन्थ्यो। अब एयरपोर्ट आइ त हाल्यो, अब कति छैन, आधी किलोमिटर पनि छैन, बरु मोबाइलबाटै खिचौँला भनेर चाहिँ अनि मोबाइलबाटै खिच्न थाल्यो र हामी अगाडि बढ्यौँ पनि। अब एयरपोर्ट हामी नजिकै नजिकै पुगि पनि सकेका छौँ साथी हो, एयरपोर्ट पुग्न लाग्यौँ। र दायाँपट्टि देखिरहेको जति पनि यो भवनहरू छ यो सबै एयरपोर्टको। अहिले हामी चन्द्रडी विमानस्थल अथवा भद्रपुर विमानस्थल आइसकेका छौँ साथी हो। यो देखिरहेको गेट भद्रपुरको गेट, यसलाई चाहिँ अब हामी टक्क यो ठाउँलाई चाहिँ गुगल अर्थको चाहिँ तरिकाले हामी देखाउन गइरहेछौँ।
ल साथी हो, देख्न सकिन्छ प्लेन, यति एयरलाइन्सको। ल अर्को भर्खर आएको प्लेन भित्र जान थाल्यो ट्याक्सीहरूबाट, ट्याक्कै उड्न रेडी भइरहेछ है त साथीहरू।
ल हजुरहरूले आजको एपिसोड पक्कै पनि मन पराइदिनु भयो होला। मन परेको छ भने चाहिँ कृपया कमेन्ट गरेर भनिदिनु होला, हजुरहरूको आफ्नो प्रतिक्रिया पनि दिनु होला कस्तो लाग्यो भिडियो, र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म सचिन शिवाकोटी हजुरहरू माझ बिदा पनि लिन चाहन्छु। भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। साथै जय नेपाल।